हेलो नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म अहिले मेरो भिडियो रेकर्डिङ गर्छु। कलङ्कीदेखि बर्खीदेखि कलङ्की हुँदै चकपतसम्म राइड हुनेवाला छ होइन। सबैले मेरो भिडियो हेरेर साथ दिनुहोला, मेरो युट्युब च्यानलमा एकदम माया गरिदिनु होला, सब्सक्राइब गर्नु होला, त्यसपछि लाइक कमेन्ट गर्नु होला होइन। कस्तो छ प्रतिक्रिया पनि दिनु होला। म पनि भर्खर भर्खर स्टार्टमा हो होइन। म अहिले कलङ्कीसम्म पुग्न थालेँ। यो कलङ्की गर्ने मान्छे होइन। म बोल्दै गर्छु, बोल्दै गर्दाखेरि नबोल्नु पनि सक्छु, अब राइड गर्दाखेरि कहिले कति बोल्नु पनि होइन, छ नि त, अनि बोल्दा पनि झ्याउ लाग्छ नि त होइन। ठिक छ, म अगाडि बढ्दै गर्छु। मेरो भ्लगलाई हेरिदिनु होला भन्न चाहन्छु होइन। आफ्नै गाउँ देशमा फर्किआऊ परदेशी, आफ्नै गाउँ देशमा फर्किआऊ परदेशी। यो कलङ्की पुल भइहाल्यो। अनि कलङ्की पुल होइन, यो एकदम भाइरल ठाउँ पनि हो। कलङ्कीको चाइना होइन, यो पुलले गर्दा धेरै सजिलो पनि भइरहेको छ कि यात्रा गर्दा एकदम जाम पर्ने, घन्टौँ घन्टासम्म लाइन लाउनु पर्ने होइन, जाममा परिन्थ्यो। आजकल चाहिँ एकदम इजी छ होइन। यो नेपाल चिन सरकारले सहयोगमा बनेको पुल हो यो पुल बवाल छ क्या होइन। साथीहरू यहाँ फेरि सुसु हानिदिनु हुन्छ नि, फेरि पुलमा सुसु हान्नु पाइँदैन क्या साथीहरू। यहाँ फेरि उता इन्ड्राइभहरू त्यस्तो आउँछ अनि राइड गर्दा त्यो पुलमा सुसु हान्नु हुन्छ कि हाम्रो नेपाली पारा त्यही हो नि त, खाली ठाउँ देख्नु भएन क्या होइन, सु हानिदिइहाल्ने बानी छ क्या नेपालीहरूको। अनि अब कस्तो देखिनु होला सबै हेर्नु त यहाँदेखि अब यो स्वयम्भू साइडतिर यतातिर एकदम बवाल देखिरहेको छ, एकदम बवाल आइरहेछ मेरो भ्लगमा। ल अब म चाहिँ अझै अगाडि बढ्छु, म कतिसम्म हुन्छ भिडियो बनाउँछु। निधारमा टिका कोठा बोल्दा बोल्दा झ्याउ पनि लाग्छ कहिले काहीँ, यस्तो गीत गाउन मन लाग्छ होइन। त्यति राम्रो भोइस त छैन तर पनि होइन मन लाग्छ नि त होइन। यत्रो लङ रुटमा होइन कति बोल्नु, अनि कहिले काहीँ यसो गीत पनि हालिदिनुपर्छ क्या। ट्याक्सी मोटर कार साइलेको भट्टीमा धुवाँ तानौ यार। अब म टक्कै भन्नुपर्दा सिद्ध पाइला चोकमै पुग्न थालेँ। त्यो सिद्ध पाइला चोक अगाडि छ होइन। अनि अब भिडियो कटिङ गरेर हाल्नुपर्ने जस्तो क्या फेरि होइन, एक दुई साथी भन्नुभयो कटिङ हुन्थ्यो, तर आफै राइड गरेर अब राख्दाखेरि अलिकति कटिङ हुँदैन, एक ननस्टप आइरहन्छ, बिच बिचमा कटिङ हुँदैन भिडियो होइन। कटिङ भएको भए अझै एकदम राम्रो कन्टेन्ट आउँथ्यो नि त होइन, तर छैन, कटिङ छैन, ननस्टप नै छ होइन। भिडियो हेरेर साथ दिनु होला। तर यस्तो हुन्छ नि त फेरि कस्तो हुन्छ, प्रतिक्रिया चाहिँ दिनुपर्छ है साथीहरू, प्रतिक्रिया चाहिँ दिनुपर्छ, राम्रो छ नराम्रो छ होइन, यसो सुधार्नु पर्छ, कमेन्ट दिइहाल्नु पर्छ क्या होइन। सबै भ्लगरहरूलाई आफ्नो कन्टेन्ट कस्तो हुन्छ के हुन्छ भनेर त सबैलाई होइन हुन्छ, भाइरल जसलाई पनि त्यस्तो हुन्छ। म पनि अहिले यस्तो राइड गरौँ भ्लग बनाउँछु भन्ने सोचमा छु कि होइन। अनि केही गर्नुपर्छ सबैले होइन। हजुरहरू पनि यस्तो भ्लगहरूको लागि युट्युब च्यानल खोल्नु होला है सबैजनाले होइन। अनि टिकटकमा पनि अब यस्तोमा हुन्छ नि त, साथी बन्दै होइन, अनि आफ्नो युट्युब च्यानलको सब्सक्राइब बनाउँदै भ्युज कमाउनु सक्नु नि तपाईँहरू एकैचोटि हुन्न होइन, बिस्तारै बिस्तारै बनाउँदा हुन्छ नि त। अब म स्वयम्भू पुग्न थालेँ नि त होइन। हाम्रो स्वयम्भूमा यस्तो हानिदिएको झन्डै यस्तो यार गर्दै गर्नु त्यो कस्तो स्पिड झन्डै हानिदिएको यार होइन। एकदम जाम हुन्छ आज चाहिँ अलिकति, भोलि तिहार भयो नि त, त्यति जाम चाहिँ छैन होइन। त्यति जाम नभए पनि अलिकति ठुल्ठुलो गाडीहरू हुन्छ नि त, नाइट गाडीहरू कहिले कहिले होइन, ट्रकहरू हिँड्छ क्या, त्यही कारणले गर्दाखेरि जाम त एकदम जाम हुन्छ। अब म ओभरटेक गरेर जान्छु नि त अगाडि।
तर यस्तो के अलिकति क्वालिटी चाहिँ मेरो यो 24 अल्ट्राबाट लगेको भिडियो होइन, अनि भिडियो चाहिँ बल्ल आउँदो रहेछ फेरि यसमा 24 अल्ट्रामा है। म चाहिँ कहाँ सुन्नु भन्छु हो, सिक्यो पहिला भन्दा अगाडि है। के गर्ने है अब पिआर छैन है। पहिला होइन यस्तो पनि हुन्थ्यो, विदेशमा गएर पनि बिदा जान्थ्यो भन्ने हुन्थ्यो है। आजकल त यस्तो बिदा पनि पछि गायब हुन्थ्यो होइन, बिदा पनि त्यस्तो सँगै बिदा है, त्यहाँ त्यस्तो इन्ट्रेस्ट लाग्दैन हौ। आजकल त पहिला चाहिँ इन्ट्रेस्ट लाग्थ्यो, आजकल त्यस्तो इन्ट्रेस्ट पनि केही लाग्दैन। अब मेरो एउटा एम नै छ कि म एउटा भ्लगर बनाउँ जस्तो एम छ मेरो, अनि त्यही भएर म भिडियो पहिला पोस्ट सोच्थेँ होइन, आजकल चाहिँ भिडियो मैले सोचिरहेको छैन। पहिला पहिला धेरै सोचेँ मैले होइन, के गर्ने सोचेँ, तर अहिले चाहिँ मैले विदेश जाने कस्तो भन्ने सोचिरहेको छैन। आफ्नो देशमा केही गर्नुपर्छ होइन, सकेसम्म आफ्नो देशमा केही गर्नुपर्छ भन्ने सोचिरहेको छु। तर गाह्रो छ नि फेरि नेपालमा होइन, नेपालीहरूको फेरि अलिकति केही गऱ्यो भने खुट्टा तानिहाल्ने बानी छ क्या नेपालीहरूको। मेरो पनि अब हजुरको पनि खुट्टा तानिहाल्ने बानी छ क्या। त्यसो चाहिँ सबैले होइन सहयोग गरेर अगाडि बढ्दाखेरि होइन, हाम्रो नेपाली दाजुभाइहरू सबैहरूले सहयोग गरेर अगाडि बढ्दाखेरि सबैलाई राम्रो हुन्छ नि त होइन। अब एउटाले यस्तो गऱ्यो भने अब खुट्टा तानिहाल्ने, अर्को तानिहाल्ने क्या। अब फेरि यस्तो फेरि नराम्रो काम गऱ्यो भने त्यसलाई खुट्टा कसैले तान्दैन क्या होइन। अब जेलमा के भ्रष्टाचारहरू केमा तस्करीहरू यस्तो भइरहेको हुन्छ, त्यसमा कुनै पनि मान्छे चाहिँ इन्भल्भ हुँदैन क्या। कोही कोही अब हुन्छ अब होइन, इन्भल्भ भइरहेको हुन्छ। तर कस्तो हुन्छ भने हामी नेपालीहरू सबैले साथ दिनुपर्छ क्या होइन। यस्तो राम्रो राम्रो काम गर्ने, अब तपाईँले भिडियो खोल्नुहोस्, युट्युब च्यानल खोल्नुहोस् होइन, युट्युब खोल्नुहोस्, अरू के के खोल्नुहोस्, मैले हजुरलाई सब्सक्राइब गर्न पाऊँ, हजुरले होइन मलाई सब्सक्राइब दिनुहोस् होइन। भ्युज 10 मिनट जति टाइम दिएर एउटा भिडियो हेर्दा के हुन्छ र होइन। हामी कहिले कहिले टाइम दिइरहेको हुन्छौँ होइन। यो स्वयम्भू आइपुग्यो साथी, म पल्लो होइन, स्वयम्भू पल्लो बस्छ साइडतिर लाग्छु, अनि हामीले गफ पनि गरेर जाउँ होइन, गफ गरेर जाउँ, अनि त्यसपछि घारी पनि हान्दै जाउँ अगाडि होइन। सबैले सबैलाई साथ दिनुपर्छ क्या साथी हो। हाम्रो अब सबै हामी त अब आधी हाम्रो पपुलेसन त अरू कन्ट्रीमा छ नि त होइन, उहाँहरूले कुरा सबै बुझ्नुहुन्छ, तर हामी नेपालमा चाहिँ साथीहरू इङ्ग्लिसको अलिकति बुझ्दैन क्या हामी होइन। त्यही भएर पनि अलिकति हामी अब त्यस्तो राजनीति त्यस्तो लाग्यो नेपालमा राजनीति गर्दा त्यसो गर्दा किनभने म पुरा राजनीति पनि आपत्ति छैन, तर हुनेवाला पनि छैन होइन। अब आफूले आफूले गर्नुपर्छ होइन, किन राजनीति गर्ने होइन। त्यही भएर केही गर्नुपर्छ। म एउटा अब राम्रो राइडर हुन खोजिरहेको छु भनौँ हो। हजुरहरूको साथ सहयोग पाएँ भने म एउटा राम्रो भ्लगर हुन सक्दैछु क्या, सबैले साथ दिनुहुन्छ कि होइन। अनि अब हजुर भन्नुहोस्, यस्तो के हाम्रो सबसे चाहिँ हाम्रो नेपालमा होइन कति समथिङ समथिङ अब अहिले चाहिँ 3 करोडै मान्छे छ होइन, 3 करोड हाम्रो अहिले जनसङ्ख्या छ। 3 करोडमा होइन 1 लाख चाहिँ होइन युट्युब चलाउँछौँ नि त हामी, युट्युब चलाउँछौँ, 1 लाख युट्युब हेर्छौँ। अनि त्यस्तो भिडियोहरू नेपालीहरूको होइन भिडियोहरू अनि त्यो हेऱ्यो एकछिन हेरिदिने अनि सब्सक्राइब दिइहाल्ने नि त। हामी तर दिँदैनौँ क्या, विदेशी भिडियो हामी हेर्छौँ, के छ त त्यो भित्र भनेर भर्छु अब त्यो भित्रको के के छ भने हेर्छौँ। तर हाम्रो नेपालीको हामी चाहिँ सब्सक्राइब गर्दैनौँ, त्यही छ क्या नेपाली बानी होइन। विदेशी प्रोडक्ट्स भयो भने किनिहाल्ने, केही गरिहाल्ने होइन, तर नेपाली भयो भने नकिन्ने नहेर्ने क्या। अनि हाम्रो देश पछि पर्न कारण यो पनि हो एउटा होइन। तर आफ्नै देशमा के छ कसो छ त्यसमै हामी रमाउन नसक्ने भएको कारणले गर्दा हाम्रो देश पछाडि पर्न कारण यो पनि हो एउटा होइन, त्यो पनि हो। र अर्को कुरा के हो भने हामी के भनौँ अब शिक्षा पनि भनौँ न, अब शिक्षामा अलिक धेरै अगाडि छौँ होइन, त्यस्तो शिक्षा पनि त होइन। अर्काको देखाइ यस्तो गर्ने अरू रिस गर्ने बानीले गर्दा पनि हामी पछाडि परेको हो कि जस्तो लाग्छ मलाई।
भिडियो बनाएर अनि युट्युबमा हाल्नु क्या, सबैले विकास गरौँ क्या, युट्युबमा हालौँ अनि भिडियोहरू राम्रो गर्नु कन्टेन्टहरू दिउँ होइन, सबैले सबैलाई सब्सक्राइब गरौँ, सबैले सबैलाई साथ दिउँ होइन, अनि पो हामी सबै अगाडि बढ्छौँ त। अब हामी कस्तो गर्छौँ भने अब हेर्छौँ हेर्छौँ ए यस्तो भन्छौँ अनि भनेर अनि हामी त्यो गर्दैनौँ, केही पनि गर्दैनौँ। अनि अलिकति राम्रो गऱ्यो भने अनि त्यसलाई डोमिनेट गरिहाल्ने, त्यसलाई के के भन्नु छ कसरी गऱ्यो त्यसलाई जवाब दिइहाल्ने, त्यो हाम्रो बानी छ नि त। त्यो भएर पनि